Hello, hello, welcome to my blog, welcome to my channel, welcome to my page friends. आज म मन्दिर जाँदैछु। यहाँनिर यहाँ भर्खरै एउटा हाम्रो नयाँ गुरुजी यहाँनिर उत्रिनु भएको छ। अन्त त्यसको लागि चाहिँ म मन्दिर जाँदैछु। यहाँनिर अस्ति आज चाहिँ पूजा छ, ओपनिङ छ मन्दिरको, त्यसले गर्दाखेरि चाहिँ बाटो चाहिँ यस्तो छ। यो तलदेखि आएको। अलिक उकालो उकालो छ, नहिँडेको निकै भएर पुरा बेसी हिँड्नु अलिक साह्रो पर्न थालेछ आजकल त। र गाइज यहाँनिर चाहिँ दुईवटा खालको बाटो रहेछ है मन्दिर जाने, एउटा यता छ एउटा यतापट्टि रहेछ। कुन चाहिँ बाटो चुज गरौँ भनेर सोच्दै थिएँ, सोच्दै मैले यो तल्लो बाटो चाहिँ एकपल्ट गएर हेर्नु पऱ्यो भनेर हेरेँ। र यहाँनिर अलिक परसम्म गएँ म। जाँदाखेरि मन्दिरहरू यहाँ म देख्दै थिएँ, माथिनिर मन्दिर पनि रहेछ। यहाँ झन्डालाई फलो गर्दै गएँ, त्यहाँभन्दा पनि म मन्दिरमा पुगेँ। र यहाँ मन्दिर यस्तो खालको मजाले बनाएको रहेछ। म फर्स्ट टाइम यहाँनिर पुग्दैछु, मलाई केही पनि अन्दाजा थिएन यहाँ कस्तो खालको छ मन्दिर के छ भनेर। अन्त म यहाँ गएर सबैभन्दा पहिला मन्दिरै दर्शन गर्नु गएँ। त्यति बेला मैले यहाँ मन्दिरमा हेर्दैछु, भित्र मन्दिर एकदमै राम्रो खालको मन्दिर बनिएको रहेछ। र पण्डितहरू तिनजना यहाँनिर पूजा गर्नुहुँदै रहेछ। र यहाँ जुन चाहिँ निलो लाउनु रहेछ उहाँ चाहिँ गुरुजी हो। र यहाँदेखि चाहिँ मैले एकपल्ट चाहिँ मन्दिर वरिपरि घुमेर हेर्नु पर्यो भनेर मन्दिरलाई मैले अलिकति मन्दिरको परिक्रमा गरेँ। मन्दिरको कतिवटा अलिकति फिनिसिङ भइसकेको रहेछ राम्रोसँगले, कलर गर्नु अलिकति पेन्डिङ रहेछ, तर केही छैन। यहाँनिर अलमोस्ट मन्दिर एकदम कम्प्लिट नै भइसकेको छ। यहाँभित्र सबै भगवान्को मूर्तिहरू सबै राखिसकेको रहेछ। र त्यहाँबाट मैले एकपल्ट एक चक्कर लगाएर राम्रोसँगले यसो मन्दिरको दर्शनहरू गरेँ। र मन्दिरमा यतापट्टि यहाँनिर यज्ञहरू पनि बनाइएको रहेछ मन्दिरमा। र छेउमा यहाँनिर तुलसीको मोठ पनि बनाइएको रहेछ। र यता हेर्दाखेरि यहाँ मजाले यो घरको यहाँदेखि माथिपट्टि मन्दिर बनाएको छ। एकदमै चोखो स्थानलाई हेरेर चाहिँ है, घरदेखिको घरको शिरमा पर्छ मन्दिर। अन्त यस्तो खालके राम्रो खालको यहाँ मन्दिर रहेछ। अन्त यहाँनिर चाहिँ गुरुजी पहिला बस्ने ठाउँ, यहाँ घरदेखि चाहिँ अलिकति टाढो छ। यहाँनिर चाहिँ एकदमै मासु मांसहरू केही पनि चल्दैन थियो र गुरुजी यहाँ पहिला बस्नुहुन्थ्यो। र अहिले चाहिँ यहाँबाट चाहिँ अब मन्दिरमा सर्नु रहेछ। र अहिले तपाईँले हेर्न सक्नुहुन्छ हवनहरू एकदमै यहाँ गुरुजीहरूले सबैले रेडी गर्नु भइसकेको छ। अलिकति पानी परेकोले गर्दाखेरि अलिकति डिस्टर्ब भयो, त्यो कारणले गर्दाखेरि चाहिँ हवन राम्रोसँगले हुन सकेको थिएन। अहिले अब पानी रहेर हवन स्टार्ट भयो। र यसरी चाहिँ म यहाँबाट घरतिर प्रस्थान गरेँ। अब यहाँ आजको दिन पूजामा बसेर चाहिँ आजको दिन राम्रो भयो। र यसरी चाहिँ म आजको भिडियो यहीँ एन्ड गर्दैछु। Till then take care, tata, bye bye. फेरि भेट्नेछौँ अर्को भिडियोमा।